सम्पूर्णमा होप सबैजना सन्चै हुनुहुन्छ। आज म धेरै पछाडि भ्लग बनाउन लागेको, 2-4 महिना पछाडि नै, सायद 2-3 महिना पछाडि, किनकि मसँग मेरो एक्जाम थियो। सो मसँग केही भ्लग बनाउनलाई कन्टेन्ट पनि थिएन अनि टाइम पनि थिएन। आज चाहिँ धेरै पछाडि हामी चाहिँ स्याङ जान लाग्छौँ। स्याङ चाहिँ किन भन्दाखेरि हाम्रो चाहिँ पहिलो पाइला नेपाल पोखरा शाखाको एउटा उद्यमशीलता अभियानको कार्यक्रम छ जुग्लेको बोर्डिङ स्कुलमा। सो त्यहाँ जान लागेको म रेडी भएँ अनि एकदम सर्टन प्लान बनेको भएर धेरैजना पनि जाने होइन। सो मैले भाइ लिएर जान्छु अनि दुईवटा बहिनी जानेछन्। अनि हामी चाहिँ स्कुटरमा जाने भएको भएर म चाहिँ रेडी भएँ। हेरौँ कस्तो हुन्छ आजको दिन। पोखराको वेदर चाहिँ आज एकदम दामी छ, घाम नि लागेको छैन, यस्तो टक्क मस्त बादल लागेको छ। ल सन्ध्या र सिमरन नि आइसकेका छन्, विपिन रेडी हुँदैछ। अब विपिन रेडी भइसकेपछि हामी चारजना भएर लाग्छौँ। उहाँहरूलाई म मेकअपको पैसा लिनेछु कुनै दिन, किनकि उहाँहरू आएपछि सधैँ मेरो मेकअप युज गर्नुहुन्छ।
आज त म लाएरै आएको थिएँ, हाइलाइटर मात्र थप्न लागेको मैले त।
ए त्यसको नि पैसा देऊ।
एक्ज्याक्टली होइन,
यिनीहरूले चाहिँ के के नै प्रगति गरे जस्तो हुन्छ।
ब्लस किन्ने नि भयो दराजबाट।
ए कहाँबाट?
ए त्यही भन्दैछु नि।
प्रिटी क्लिकबाट किनिदिन्छु दिदी तिमीलाई, बिचरा तिमीलाई गाह्रो भयो होला भन्नु छैन होइन।
दराजमा
मम्मी मरे म, उफ उफ उफ।
तर मैले ऐना नहेरिकन गरेको हो कि मेकअप नसुकेला भनेर।
राम्री हुनलाई कुनै कसर छोड्नु भएन उहाँले। के छ
ठिक छ। स्न्याप हो कि के हो र?
के छ? ल जाम है। उमेरभन्दा बढी बुढी हुन खोजेपछि यस्तै हुन्छ। म्याचर हुनलाई जिम्मेवारी हुनुपर्छ, जिम्मेवारी खोइ।
छैन कि जिम्मेवारी खोजिदेऊ त।
ल जाम है। हजुरको टाउ हेलमेट खोइ।
खोइ।
मलाई त सबको ड्युटी आफ्नो आफ्नो छ, कसैको गेट खोल्ने, सन्ध्या स्यालेरी बिनाको जब, कोही कोही स्कुटर निकाल्ने। ल ल शुभयात्राको शुभकामना छ हजुरआमा।
धन्यवाद।
दिदी भाइ यता छन् पुरा राइडरहरू। तिम्रा सन्ध्यासँग बस्न डराइछ।
हजुरआमा भन्दाखेरि अब हो त्यही हो, त्यही हो। सिमरन मसँग बस्न डराएर गइदियो।
अब हामी त जता नि बस्दिन्छौँ। ल आज हाम्रो यात्रा चाहिँ यस्तो झर्ना झर्ना हेरी हेरी हुनेछ है, किनकि आज हाम्रा सबै बाटामा झर्ना यस्तो राम्रो दृश्यहरू हुनेछन्। हाम्रो बाटो
मैले भनेको कुवा चाहिँ यो हो।
आज ए यो ल अब त झर्नै झर्ना खोले खोला बाटै बाटो
घुम्ती घुम्ती
माथि दामी झर्ना छ। राइडरहरू लङ टुर हो, सिमरन टाढै हो, मेकअप छ मसँग। ल हाम्रा डेस्टिनेसनमा यस्तो राम्रो राम्रो चिजहरू हुनेछन्, लाइक त्यो झर्ना हेर, पानी पऱ्यो भने कति ठुलो हुन्छ अझ। यो मेरो सधैँ जाने बाटो भएको भएर होला नि मलाई त्यो फेभरेटै लाग्छ कि। यहाँ खानेपानी पनि छ।
के भयो अरे?
बाटोको यस्तो मिसमेमोराइजिङ छ, वा टाइपको। मनसुन ट्राभल गर्नु मजै हो क्या, तर भ्यूको लागि त। तर मलाई ट्रेकिङ जान मन लागेर हैरान छ क्या म।
घरकाले तिमीलाई राम्रो बाटो हिँड्नु भन्ने थिएन नि त, यस्तो बाटो हिँड्ने
भनेको के अरे त्यो पुन्दी भुन्दी स्याङ्जा आउँदाखेरि यस्तै गर्दै
गाह्रो छ। घरकाको पनि मान्ने गर कहिलेकाहीँ। ल हामी चाहिँ यहाँ आएपछि
आयो आयो किन के चिनेन के भन्ने लाग्छ हामीलाई त चिनेछौ है।
ल है ल ल यहाँ आएपछि अब मेरो परम मित्रको घर छोड्ने कुरो त भएन। आउनुहोस्, हन कसले मारो। ल हिँड्नुहोस्। ल मेरो साथी घरमा यसरी लौका फलेछ है,
के त्यो ठुलोवाला कहाँ थियो?
पर्दैन छोड्दी। ल है, कोही नभएको खण्डमा हामी चाहिँ लाग्यो, अब भरे आउने हो, यहाँ तरकारी सरकारी लाने हो, त्यही भयो। ल जाऊँ।
अम्बक हो कि बेलौती हो?
त्यही ल हिँड्नुहोस्।
जे भन्छ त्यो। ल जाऊँ जाऊँ।
ल है ल, झर्ना कस्तो खालको चाहियो हेरी हेरी छानी छानी हो यहाँ त झर्ना त।
दामी भएर सबैलाई बाढी पनि थाहा नि पानी
वाह वाह ट्यालेन्ट। तर मनसुनको भाइबै छुट्टै हुन्छ यार। यति मलाई यति सकुन मिल्छ,
साँच्चै पिस हुन्छ कि यो ठाउँको।
मलाई केदारनाथको ट्रिप याद आउँछ झलझल।
हजुर मनसुनमै जानु केदारनाथ।
म भदौमा गएको हो नि त, त्यो ट्रिप भनेको स्वर्ग हो, स्वर्ग।
म फर्स्ट टाइम
जिन्दगीमा धेरै गएँ अनि त्यस्तो अब घुम्न डुल्न, तर त्यो बेस्ट हो कि।
पमीसँग फर्स्ट टाइम यो बाटो आउँदाखेरि स्कुटर लिएर त्यो कोभिडको टाइम भयो नि त। अनि घुम्ती त अग्लो घुम्दै थियो अनि यहाँ ओह्रालो अनि सिधै उकालो त घुम्ती यो घुम्तीमा चाहिँ म सिधै कुनामा पुगेको हो कि मलाई त्यो भएर
यति बिहान बिहानै खोला मान्छे जान्छन्, हावा छ त्यहाँ त।
यसलाई बिहान बिहानै भन्नु म
अलिक बिहानै भएन र गर्मी छ भने आउनलाई। फाइनल्ली हामी स्याङ्जा जिल्ला प्रवेश गरेका छौँ। हामीलाई स्याङ्जामा स्वागत छ भन्दा आफै त भन्ने होला।
आफै भन्नु अहिले म
हामी लाइसेन्सै नभइकन स्याङ्जा जिल्ला क्रस गर्छ। तर पानी पर्छ र
फेरि आउँदाखेरि पानी पर्छ।
स्याङ्जाको सान भालु पहाड आउँदैछ है गाइस।
बाटो बाटो त्यस्तो मौसम।
कति खाल्डा र खुल्ली छ यार। मम्मी बाटो है बाटो, नाचे जस्तो फिल भइरहेको, गुलुक गुलुक।
अनि त्यहाँ चाहिँ डिओको स्कुटरको पाङ्रा पनि कस्तो सानो हुन्छ।
घरकाले राम्रो बाटो हिँड्नु भन्छ नि, यो सन्ध्याले मलाई यस्तो गए गुज्रेको बाटो लिएर हिँड्छ यार। के हो यस्तो,
मेरो त घर बाटो हिँड्नु भनेको नि बाटो यस्तो छ,
घर जाने बाटो यस्तो।
घर जाने बाटो यस्तो छ। यहीँ लडेको म फर्स्ट टाइम चाहिँ को हो त मलाई याद छ।
ल है ल सुपल
त्यो पनि ट्र्याक्टरलाई साइड दिँदा
कस्तो ट्यालेन्ट हजुर त। बाटो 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 त स्याङ्जा त कालै छ यार। उभिँदै हिँड्नु पर्यो। आन्द्रा भुँडी सबै हल्लिन्छन् के र,
बाटो जस्तै भइसक्यो फेरि एकदम छिटो घुम्न एकदम धेरै घुम्न खस्छ कि त्यही भएर बाटो छिटो बिग्रिने हो।
पहाड जस्तै। आन्द्रा भुँडी हल्लिए छैन भने सबै हल्लिन्छन् यहाँ। ल अब बाटोमा भालु पहाड परे, भालु पहाड परेपछि भालु पहाड त आउनै पर्यो।
यहाँ आएको होइन फेरि
ल भालु पहाड राम्रो देख्छ तर विपिनको फर्स्ट टाइम स्याङ्जा, तँलाई स्याङ्जामा स्वागत छ।
त्यहाँ हुन्छ त्यहाँ हुन्छ
भालु छ उता त, उता बाली डाँडातिर छ, तर भालु बाङ्गो छ।
पिकनिक खान यता हो
भालु बाङ्गो छ के?
अँ उता त हो भालु त ऊ छ, तर बाङ्गो भालु छ, सिधा भालु होइन।
भालु ऊ त्यहाँ छ, ऊ त्यहाँ ऊ त पार्कको उतापट्टि।
सन्ध्या जस्तो।
बनाएको होला नि त्यो, हाम्रै अहिले बनाएको हुन्छ।
टिकटक चलिरहेको छ यहाँ चाहिँ। भोक लागिसक्यो यिनीहरू हिँड्ने नामै लिनु।
फेरि आफ्नै अवतारमा आइसक्यो।
टिकटक सिकटक सक्यो तिमीहरूको। अब यसको फेरि टाइम ल्याप्स छ, सबको आफ्नो आफ्नो दुनियाँ। बस ल जाऊँ, लागौँ अब हामी फेरि पनि यात्रा। ल हामी भालुपाराबाट हिँड्दै गर्दा चाहिँ यहाँ केही प्रतिष्ठित ठाउँहरू जहाँ एकदमै घुम्न सकिन्छ भन्ने छन्। त्यसपछि नेपालकै पहिलो नवग्रह मन्दिर छ अगाडि, कति किलोमिटर अगाडि भन्ने कुरा छ। यस्तै छ।
एक दिन जानुपर्छ त नवग्रह। तर त्यहाँका नवग्रह जति सबै ल्याएको थियो त दिदी कोटी हो।
भोल्युम बढी। ल समोसा खाने यात्रामा छौँ हामी, फलफुल लिएर।
घरबाट बिग्रेर
ए बल्ल थाहा भयो? वा समस्या खाएपछि लाग्यो।
यता आएर बस्छ कि तर समस्या भएर समस्या
खा तेरो दिन्छन् खा, विदेशमा गएर खान पाउँदैनछ र खा। नानी के छ बुढियामा हजुरआमा? ल लाग्यौँ हामी है।
माथि खोजिदेऊ क्या
नाग डाँडाबाट ओह्रालो लागेपछि अब हामी यात्रा, ए फोन झन्डै झरेको होइन, जुग्लेको यात्रासम्म छौँ।
नझार।
अनि जुग्लेबाट हामी काफल डाँडी के रे ए पाखरीबोट, हामी पाखरीबोट जाँदैछौँ।
होइन होइन, हामी पाखरीबाट जान्छौँ।
अब बाटो चाहिँ यहाँ चाहिँ एकदम राम्रो छ आनन्दको, तर गाई पछाडि छन् कहाँ गए तिनीहरू आएको छैनन्, तर आइपुग्छन्, तिनीहरूको स्पिड राम्रो खालको छ।
एउटा घुम्ती
ल आँधी खोलो रुँदै आँधी खोलामा भन्ने गीत यही खोलाको। हामी अघिसम्म पुतली बजार गाउँपालिकामा थियौँ, ए नगरपालिकामा, पुतली बजार गाउँ नगरपालिका।
अरे नगरपालिका
अनि अब चाहिँ हामी आँधी खोला गाउँपालिकामा छौँ।
आलिकता
6 महिना छिर्यौँ, प्रवेश गऱ्यौँ। यो चाहिँ गेट, यिनीहरूको ठाउँको पपुलर गेट।
नेक्स्ट लेभल
त्यति दोभान आइपुगेछ।
यस, यही हो सेतु दोभान।
यहाँ मकै राम्रै
तर अब आफन्त परेका मामा माइती पर्ने के।
ल ल ल ल ल ल ल के हो यो पहिरो झरेछ यहाँ चाहिँ। छ्या कस्तो पहिरो झरेको भन्ने के त्यसले आमा सहर जानु भएको छ, त्यही भएर म गाई चराउन लागेको भनेर। ल है सन्ध्या बिग्रेको बाटो, तिमीहरूको घर जाने बाटो बिग्रिया छ। हामी आधी खोला चाहिँ र घामसम्म पनि आउनेछौँ।
अहिले नराम्रो बाटो
नानी बिच बाटोमा किन बसी? ल सोध्ने नि, जुग्ले जाने बाटो यतै हो भनेर थाहा नभएर नि।
बनाउनै सकिनँ।
ल यता चाहिँ कता हो हाम्रा दाइका यहाँ ए दाइको गैरीपाटी के भन्छ अरे? ए त्यहाँ गैरीपाटी देखेको छु म।
पर्ने हो
दाइको घर चाहिँ उता आइरहेको घर चाहिँ उता माथि हो क्या।
यसरी माथि भन्दै हो।
ल सन्ध्याहरूको गाउँपालिका को भवन सिंहदरबार। उसले फेरि आफूले आफूलाई ठुलो बनाउन कहीँ छोड्दैन। साइकलहरूको एउटै मान्छे यही थियो होला, अलिक सानो ठुलो हुन्छ तर एकदम सिंहदरबार कहाँ हुन्छ त नि, तर यिनीहरूले मानिदिए। ए श्रीमान
हाम्रो गाउँपालिकाको भवन सिंहदरबार हेर त्यता।
थाहा पनि बसु, मलाई फेरि आफ्नै जस्तो लाग्छ। राम्रो रहेछ ल। मकै बारीको रहेछ, मकै बारी डर्याम डर्याम
तर यहाँ बाटो नराम्रो रहेछ।
बाटो यस्तो सिंहदरबार भएर के हार्नु, बाटो चाहिँ यस्तै। ए सन्ध्या
त्यति मात्रै हो दिदी बाटो त्यस्तै फेरि।
बाटो। ल हाम्रो कार्यक्रम हुने चाहिँ यतै कता हो, स्कुल चाहिँ यतै नजिकमा छ, तर हामी चाहिँ अहिले चाहिँ सन्ध्याको घर जाँदैछौँ। जुग्ले बजारबाट फेरि हाम्रो यात्रा सर काफलटारी हुने, काफल ए बाख्रीबोट हुने चाहिँ।
नो पाखरीबोट
मलाई यो काफलटारी किन आइरहेछ, कसको घर रहेछ काफलटारी?
कफी
ए त्यो पनि यतै हो। ए बाटो पानी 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 छी।
बहिनी के गर्थ्यौ तिमी त्यस्तो?
त्यही हाम्रै घरतिर हो।
श्रवणको अरू नि यता जाने हो।
यहाँबाट माथि जान्छ।
सन्ध्याको घर गएर रमणीय दृश्यहरू गाउँका। बिस्तारै बिस्तारै बबुवा अनि बाबुहरू बल्ल ठिक हो। खेत रोप्न जाने कि हाम्रो? ल है ल बाबु इनड्राइभ हो, महँगो लियो होला पैसा त। ल है हामी कुन ठाउँमा आयौँ? बिस्तारा बिचारी चौतारा अरे।
फुलबारी भन्छ अब यसलाई चाहिँ।
फुलबारीमा फुलै छैन नि त। कस्तो राम्रो रानी महल जाने बेला जस्तो चौतारा रहेछ है बाटैमा, बिचारी चौतारो।
यताबाट गयो भने चाहिँ पञ्चपुर पुगिन्छ।
ल है ल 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 Sandhya knows the spot भनेको थियो नि, the spot is here. A Phulbari झरना खुस हो गया, बुलबुल खुस हो गया। ल हामी चाहिँ उहाँको घरको रमणीय बाटोको रमणीय दृश्य अवलोकन गरेका छौँ। कस्तो फिल भइरहेछ? रमाइलो। ल है ल यस्तो यस्तो छ है माहौल। ल जाऊँ।
म चाहिँ इनड्राइभ गरेर
ल ल है ल लागौँ।
ल लाग्यौँ है हामी अब।
ल बाई बाई। ल यस्तो राम्रो झर्ना आएपछि त अब यस्तो टक्क। ल ल जाम है, जाम जाम जाम। झर्नालाई बिदाई गरेर लागियो। ल है ल सेल्फी डाँडोमा हामीले सेल्फी नलिए पनि हामीले भिडियो बनाएका छौँ।
गाइसहरू यहाँ सेल्फी डाँडो छ।
ठाउँ राम्रो लुकिङ। कार्किनेर त माथि डाँडो क्या,
यता होइन उता हो। यसलाई चाहिँ सेल्फी डाँडो भन्छ। ल गाइसहरू सेल्फी लिन मिल्छ।
हाम्रै घरतिर कि नानी रहेछन् भनेको त। ल मेन रोड छोडेर हामी चाहिँ यहाँबाट यस्तो बाटो गइरहेछौँ। तर सन्ध्याले राम्रो बाटो लान्न रहेछ भन्ने मलाई फिल भयो। तर यस्तो
तर यो बाटो नै बिग्रियो क्या हो यार।
ल फाइनली गाइज हामी सफ्टवेयर बाटो हिँड्दै हिँड्दै काफलटारी आइपुगेका छौँ। तर काफलटारीमा त्यो कर हुने पाखरी होटल, पाखरीको बाट छन्, कटरको बाट चाहिँ देखियो बरु, पाखरीबाट त थाहा भएन।
के को काफल टारी हो फेरि? पाख्रीबोट। अँ छ लेखेको।
तर पनि त्यही हो, घल्टक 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 घल्टक।
अब यहाँबाट तल चाहिँ म लान्न ल, सबै बाटो छ।
तर लान्न हामी यहाँ यहीँ राख्छौँ ल।
म यहाँबाट तल चाहिँ लान्न, मलाई डर हुन्छ। मैले अहिलेसम्म लगाएको पनि छैन।
हाम्रो साधनज्यूलाई यहीँ छोडेर हामी लाग्दैछौँ ल।
हिँड्दै लाग्दैछ नि, तर अहिले थालै लाइन छ।
ल कता हो?
ए आइरह केही आउँदैन।
ल ल
तर बाटो चाहिँ लास्टै भयो।
ल ल हिँड्नुहोस् हिँड्नुहोस् हजुर।
उताबाट जानुपर्ने रहेछ।
के भयो? आउनुहोस् हजुरहरूलाई गाउँमा स्वागत छ।
ओहो
ल हामी सन्ध्याजीको निवासमा आइपुगेका छौँ।
सन्ध्या दिदीको होइन, मेरो होइन। ल पौडेल निवास।
ए पौडेल निवासमा आइपुगेका छौँ हामी।
अनि हाम्रो घर बेलपत्रै बेलपत्र छ।
ल ल बेच्न जानुपर्छ पैसा पैसा कम।
रहेछ।
तर आँप चाहिँ
ए फल्या रहेछ दुईटा
फलेको नि रहेछ एउटा।
ल है हामी सन्ध्याजीको निवासबाट
सुन्तला
घमण्डी।
त्यस्तो भन्नुहुन्न भाइले। ल यसको नाकाम कोसिस हुँदैछ के अरे। ल पुदिना हेर, यी पुदिना सिमरालाई मनपर्ने पुदिनाको बिरुवा लिएर जा।
कहाँ हो?
ओह आप टिप्छ न। ल यहाँ केराको बोट छ, त्यता साइडमा आँप यिनीहरू आँप टिप्ने पहलमा छन्। म तरकारी पकाउन लागेँ। ल यहाँ यस्तो राम्ररी कागती पनि फल्या रहेछ। अनि त्यसपछि सुन्तलाको बोट। अनि यता यहाँबाट चाहिँ मेरो साथी नागेशको गाउँ देखिन्छ, कार्किनेटा। आऊ आऊ आऊ। ल यो चाहिँ सन्ध्याको भाइ हो है। के हो तिम्रो नाम? कति राम्रो छ हेर त यी फोटो। ल अङ्गुर नि फलेछ है सन्ध्या भिल्ला पौडेल आप मात्रै होइन अङ्गुर पनि।
के लाग्दैन त्यो हो त सन्ध्या हेर्नु।
खै यस्तो भिडियो। आऊ 1 2 3 गो।
ल राक्षस प्रवृत्ति सुरु भयो है, खुर्सानी टिपेर। ल गाउँले भान्सा सुरु भयो है दुईजनाको त्यहाँ। खानामै भनी नभनिकन खाए यिनीहरूले, कति खराब हुन्।
खाइयो ल।
भात खान पाएको छैन, उहाँहरू रेडी हुनुभयो।
साह्रो त सोझाडो भनेको 11 ह्याङमा चाहिँ।
ल लाग्यो। ल हामी चाहिँ खानासाना खाएर छिटै निस्किने भनेको यताउता गर्दा गर्दै ढिलो ढिलो भयो, सो लाग्यो। सिमरालाई किन ल्याएको हो रे? ल हामी अझै यहीँ छौँ, झोला सोला पुवार पुन्टुरा बोकेर।
मैले त त्यो ब्याग नि बोक नि भन्थिनँ, मैले दुइटै बोक्थेँ।
ल ल शुभ काम।
अरू जा।
ल तिन पुस्तालाई पुग्ने गरी खाना खाएपछि हामी लाग्यो। ल फाइनली राम्रो बाटो आएको छ, अब हामी सनाउन पुग्छौँ एकछिनमा।
क्या चाहिँ गरौँ?
गइयो ल, मान्छेहरू राम्रोसँग भिडियो फोटो खिच्न भनेर पुरा रेडी रेडी छन्। ल है भिडियो है भिडियो, दिन चाहिँ पुरै बिग्रिने तयारीमा छ।
यो धेरै भइसक्यो नि यो बनाएको त फेरि।
ल
नमस्ते।
ल विमान है नमस्कार। ल हामी उहाँको स्कुलमा छौँ, हाम्रो प्रशिक्षकज्यू यहाँ हुनुहुन्छ अनि हामी छौँ आँधीखोला बोर्डिङ स्कुलमा। विमानजी हिँड्नुहोस्।
त्यो झोला त यतै राख्नुहुन्छ होला नि।
मिस हिरोइन भएर आउनुभएछ उहाँ, आदरणीय व्यक्तित्व। ल केही हुन्न क्या, केही हुन्न।
सिकाउने हेतुका साथ उद्यमशीलता अभियान अन्तर्गत कर्म शिक्षा विद्यार्थीसँग।
स्कुलमा प्रोग्राममा बोलिन्थ्यो, बाहिर जाँदा त गाह्रो हुने भयो बोल्न, पोजिसन ल्याउँछु स्कुललाई चिनाउँछु भन्ने थियो। र मेरो विद्यालय चाहिँ अलिकति मलाई के गाह्रो थियो भन्दा चाहिँ अब ज्योति बोर्डिङ, रोशनी बोर्डिङ भन्ने चाहिँ त्यहाँ अलिकति नाम चलेको विद्यालय, हिमालयन भनेको अलिकति नाम सुन्ने बित्तिकै पहिला चाहिँ पुरानो लेगेसी, स्याङ्जा जिल्लाकै सबैभन्दा पहिलो बोर्डिङ स्कुल हो। तर पनि अहिले चाहिँ ए यो स्कुलको आएपछि चाहिँ नेग्लेक्ट गरिदिने, ए यसले त के बोल्छ र यसले त के जित्छ र भन्ने कुरा चाहिँ आउँथ्यो बाहिरबाट। त्यही भएर मैले के गरेँ भन्दा तयारी राम्रोसँग गरेँ। बुवा नेपाली शिक्षक भइसकेपछि अलिकति मलाई आइडिया पनि दिनुभयो, यसरी बोल्नुपर्छ भनेर दिनुभयो। अनि गएँ प्रोग्राममा गइसकेपछि दुई चारजना पार्टिसिपेन्ट यसरी नै लस्करलै बस्नु भएको थियो। म गएर पनि म पनि के कमजोर छु र भनेर म पनि जित्न सक्छु भनेर दुई चारवटा गफ लगाइयो, म पनि छु भन्ने एउटा अहमता देखाइयो। त्यस पश्चात बोल्न लाग्दाखेरि चाहिँ टपिकै उल्टो रहेछ। म जुन टपिकमा तयारी गरेर गएको थिएँ त्योभन्दा भिन्न टपिक रहेछ। त्यस पश्चात मलाई त्यति बोल्ने कन्फिडेन्स आएन। एकजना
सन्जयज्यूको नयाँ एक्सपेरिमेन्ट, ब्रस बनाउने, कुचोको ब्रस ब्रेक हो यो चाहिँ। हाम्रो कार्यक्रम चलिरहेको छ। के छ?
पहिलो पाइला नेपालको बारेमा, पहिलो पाइला नेपालको दिदी दाईहरूले चाहिँ सबै भाइ बहिनीहरूलाई दुःख परेका बुवा आमाहरूलाई सहयोग गर्नुभएको छ र दुःखको होइन के अरे दुःख परेका भाइ बहिनीहरूलाई चाहिँ कपी कलम झोलाहरू दिएर सहयोग गर्नुभएको छ र विश्व वातावरण दिवसको दिन हरियो बोर्डमा विश्व वातावरण।
पहिलो पाइलाले नेपालभरि जतासुकै सहयोग गरेको छ। जस्तै कुनै स्कुलमा गएर ब्याग, कपी, कलम बाँडेको छ भने विद्यालयमा मात्रै नभएर हस्पिटलमा रगतदान पनि गर्न भ्याउनु भएको छ। पहिलो पाइलाले नै नेपालमा केही विद्यार्थीको।
चोराइरहेको छ यसले। ल प्र्याक्टिकलमा उत्र्यो है बच्चाहरू। हेडमास्टर यहीँ छिन्। यहाँ टिम क्याप्टेन, ए स्कुल क्याप्टेन होइन, भाइस क्याप्टेन, अनि सिमरन पिपिएन क्याप्टेन वा ट्यालेन्ट। अनि यहाँ नयाँ टोली, यहाँ यिनीहरूले यस्तो नयाँ नयाँ इनोभेटिभ आइडियाहरू देखाइरहेको छन्। उमेर त बच्चा बेलाकै राम्रो हो क्या, ठुलो भएपछि त त्यो बट्टामा कलर नि सिधै कलर गर्नुपर्छ।
तलपट्टि बेसमा नलगाइने, माथिपट्टि लगाएर।
तर हातमा पनि लगाइछिन् र
ल यता सुन्नु है, अब सबैजनाले यता हेर, देखियो नि मलाई? यहाँ तल पनि देखिएछ। अब हेर है, यहाँ चाहिँ हामीले अब बनाउनको लागि एउटा मैले के भने जमिनमै खनेर चाहिँ त्यस
तिमीहरू यो ठुला र साना मिलेर बस त।
के गर्नु पर्थ्यो, त्यो माटोलाई जमिनभन्दा एक भित्ता माथि गराएर त्यसलाई पछि प्लास्टिकले ढाक्यौँ। र अब अर्को कुरा के ध्यान गर्नुपर्छ भन्दा चाहिँ हामीले जस्तै यो माटो हेर, यो पानी अडिने खालको माटो छैन, यसमा सर र पानी बग्ने खालको माटो हो कि यो। यदि पानी अडिने खालको रातो किसिमको, अब यो हामीले मैले के भने 3 घन्टा अगाडि पानी हाल्ने, यसलाई यसको जरा भिज्ने गरी पानी हालिसकेपछि यसलाई के गर्ने, यो त पोलिब्यागमै छ, यो पोलिब्याग भएपछि यसरी तलपट्टि समात्यौँ भने चाहिँ यसरी आउँदाखेरि जरासहित ल्याउँदाखेरि यो जति भाग भयो नि यहाँ हेर, यसरी ल्यायौँ, जरासहित ल्याउँदा यहाँबाट पुर्दाखेरि पनि के हुनु पर्यो, यति जहाँ त्यहाँ जहाँ त्यति त्यो ब्यागमा जति पुरेको थियो त्योभन्दा बढी पुर्न भएन। बुझियो यति? ल अब यसरी नै भर। ल
अनपेड फोकटको आर्टिस्टले बनाएको यो देखाइ त, घुमाइ घुमाइ।
पाइलो पाइला नेपाल।
नेपालको झन्डा वा आर्टिस्ट भनेको चाहिँ एक एक आर्टिस्ट छन्।
हामीले यस्तो बनायो हुन्थ्यो।
तिम्रो आइडिया बनाएर तिमी त बनाउनु पाउँदिनौ फेरि।
ल ल हजुरलाई मेरो भ्लगमा स्वागत छ।
धन्यवाद छ, आभारी छु।
वा
उहाँ बिहान आउनु भनेर भ्लगमा स्वागत गर्नुभएको।
बिर्सेछु के।
बिहान म ठ्याक्क विमान आएको थियो के अगाडि अनि भित्र
तर यसमा के भयो, पानी अडिने खालको माटो थिएन, त्यही भएर के गर्यौँ भन्दा हामीले माटो र मलको मिश्रण बनाएर सबैजनाले पोलिब्याग भर्यौँ, जुन 2 देखि 3 सेन्टिमिटर तल छ पोली।
घरबाट मिक्सर ल्याएर घर पारे नि हुन्छ।
कसले मुस्ने हो?
मुस्ने।
त्यही भएर चाहिँ के हुन्छ भन्दा यो छिटो कुहियो भने छिटो मलको रूपमा प्रयोग गरियो, त्यही भएर चलाउँदै राख्दा पछि गाडा गन्ध आयो भनेर यो तरल।
3 2 1।
नरियाललाई सम्पूर्णमा फेरि पनि नमस्कार। कस्तो लाग्यो प्रोग्राम? राम्रो भयो। विशेष त पहिलो पाइला नेपाल पोखरा शाखा अध्यक्ष केनुका थापाज्यूलाई धेरै धेरै धन्यवाद साथै सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो यो अनुरोधलाई स्वीकार गरेर पोखरादेखि यहाँ हजुरहरूलाई केही कुरा सिकाउनको लागि यहाँ आउनुभयो। यो अवसरको लागि यो जुन हजुर यहाँले दिनुभएको यो योगदान छ विद्यालय परिवार, सम्पूर्ण विद्यालय परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु समस्त पोखरा पहिलो पाइला नेपाल पोखरा शाखालाई र विशेष त यस आजको कार्यक्रमलाई सफल बनाउनको लागि आफ्नो अहम भूमिका खेल्ने यस कार्यक्रमको आजको कार्यक्रमको प्रशिक्षक साथै पहिलो पाइला नेपाल पोखरा शाखा सचिव भाइ विमान अर्याललाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूले आज जे जति सिकाउनु भयो, दाइ दिदीले आज जे जति कुराहरू सिकाउनु भयो, पक्कै पनि यो भोलिका दिनहरूमा व्यावहारिक ज्ञानमा उतार्नुहुनेछ, व्यावहारिकतामा पनि उतार्नुहुनेछ। हामीले यसको प्रतिफल उहाँहरूलाई छिटै नै हामीले देखाउनेछौँ। या हजुरले जति कुराहरू पनि सिक्नुभयो त्यो कुरालाई सबैजनाले मनन गरेर हामीले यसलाई निरन्तरता दिनेछौँ। र फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा यस्तै कार्यक्रमहरू हामीले विद्यालयमा पहिलो पाइला नेपाल मार्फत ल्याउन सकौँ। हजुरहरूलाई हामीले सधैँ विद्यालयमा सधैँ स्वागत गर्न पाइराखौँ। फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल हामी अब स्कुलबाट लाग्यौँ किनकि हाम्रो कार्यक्रम सकियो।
अनि टाढाबाट
हाम्रो कार्यक्रम भव्य हो। तर विमान यो प्रोग्राम त तिमीले त होल डेज लिएर गर्नुपर्छ, सर्टेन टाइमलाई भनेर आयो भने त मान्छे भाग्ने छन्।
अनि म त ज्ञान केन्द्रबाट जाँदा त दिनभरि बोल्छु, यहाँ त।
लाज लाग्दैन, नागरिकता निकालेर मात्र वचन लौ। खाजा खाइन्छ। नयाँ स्कुटरको शुभकामना छ। पार्टी दिएन। विमान नयाँ राइडर हो लेटेस्ट। ल है, ल फेरि पनि हामी फुलबारी झरेर जाने तय गरियो खाजा खाएर अनि हिँड्यौँ।
ठुलो
जसले मासु भन्ने त्यसले मासु बोकेर हिँड्ने भन्छु। दाइले चाहिँ चिन्नुभयो, त्यो दाइले त मैले पनि चिनेको थिएँ जस्तो लाग्यो। आन्टीले त राम्ररी
हामी फेरि ब्याक टु झरना भएको भएर अहिलेको ठाउँमा चाहिँ राम्रो सिनारियो देखिएछ। दुई चारवटा तस्बिर लिएर हामी चाहिँ हिँड्छौँ।
त्यतातिर आउनु बाबा कति भएर
स्टुडेन्टले माया लागेर दिएका चिजहरूलाई त के छोड्नु भनेर फेरि मजा लागेर नि फेरि
हामी एक घन्टा भयो आएर बसेको।
उडु उडु लाग्छ, घुमु घुमु लाग्छ,
जुत्ता खोलेर दिदीले स्ट्रगल गरेर पानीमा छिर्नु भएको।
ल फेरि पनि आयो है यो झरना।
फोटो खिच्नु न।
खिचौँ खिचौँ। यहाँ सुरु गरेछन्। ला विमान त कडासँगले बजार्दै रहन्छ त। भयो है। अब चाहिँ हामी हाम्रो यात्रा पोखरा हुनेछ, तर पानी पर्न लाग्यो क्या अब।
भाइलाई बाइक नै निकालिदिने कि सोच्दै थिएँ त, इफ जागिरै रहिहाल्यो भने चाहिँ
ल उहाँको मामा घरतिर लाग्यो है हामी।
के भनेको
यहाँबाट जानु मिल्छ? ल लुक्ले बजारदेखि यता मास्तिरपट्टि उहाँको मामा घर छ। अनि हामी चाहिँ उहाँको मामा घरमा यसो पसेर ए हो मकै चोरौँ कि क्या हो, फेरि चोर भन्ला नि, गाह्रो छ गाह्रो छ मलाई।
मैले राख्दैछु के।
ल है ल, आभारी छु।
हेलो हेलो, निकालिदिनु त। ए माइजू
सही देखिन्छ यार।
ल अब चाहिँ होइन यो यति लिएर लाग्यो।
पहिलो पालालाई दे देऊ भैया, दे देऊ भैया भन्दै हिँड्नु, अनि जाने बेला।
Vibes be like
कस्तो राम्रो
वेदर भनेको यस्तो हुनुपर्छ क्या पुरै है।
कस्तो मजाको। तर त बाल्टीलाई अगाडि
चिया ब्रेक है, चिया ब्रेक।
भयो नि त।
ल बाई बाई। ल च्यात्तीमै। ल विमानजी बाई बाई। अब ल यहाँबाट हाम्रो फेरि अब पोखराको यात्रा सुरु हो। ए पोखराको यहाँ सरस्वतीको घरसम्मको यात्रा त्यसपछि हो।
यात्रा पनि आज यति धेरै
अब जा सर। र
चेकिङ रहेछ, चेकिङ रहेछ अरे फोन गर न त, गर नि त, रिसाइसक्यो।
हामी बिहान हाम्रो आदरणीय मित्रको घर आएका थियौँ, तर उहाँ हुनु अफसोस उहाँ अहिले बल्ल भेटिनु भयो। सो उहाँको घरमा आएर हाम्रो अब यो बाटो हिँडेपछि हाम्रो विश्राम लिने एरिया चाहिँ उहाँको घर हो। सो अब ल यहाँबाट हामी हिँड्यौँ। ल हाम्रो यात्रा सुरु भयो अब यहाँबाट रुमसम्मको।